आज हामी पिरामिड एन्ड कोन भन्ने च्याप्टरबाट एसईईमा सोध्न सक्ने मोस्ट प्रोभाबल टप 5 क्वेसन्सहरू सल्भ गर्छौँ। तिमीहरूको प्रिपरेसन अब लगभग लगभग कम्प्लिट भइसकेछ। धेरै प्र्याक्टिस गरेको छौ भने यो तिमीहरूको लागि रिभिजन हुन्छ। अब अझैसम्म मजाले पढिसकेकै छैन, सुतेरै बस्दैछ भने त्यस्तो स्टुडेन्टहरूले चाहिँ कम्तीमा पनि यो टप 5 क्वेसन्सहरू प्र्याक्टिस गरेर जाऊ। ल ठिक छ, अब यो पिरामिड एन्ड कोनको क्वेसन नम्बर 1 हेर। The height of a metallic square based pyramid is 15 cm and the length of base is 16 cm. Height 15 cm छ, लेन्थ अफ बेस चाहिँ 16 cm छ। अब ए नम्बरमा के भन्दैछ भने how many triangular surfaces are there in square based pyramid? There are 4 triangular surfaces in square based pyramid. माथिपट्टि यो ट्रायङ्गल, चारटा ट्रायङ्गल हुन्छ है। अनि तिमीहरूले के याद गर्ने भने यो 4 ट्रायङ्गुलर सर्फेसेसलाई ल्याटरल सर्फेस एरिया भन्छ र यो ल्याटरल सर्फेस एरियाको फर्मुला 2AL हुन्छ, यसलाई नि याद गर्ने, ठिक छ है। अब बी नम्बरमा के भनेको छ भने find the volume of pyramid, हैन, एकदमै सजिलो क्वेसन। भोल्युम निकाल्ने फर्मुला के हो त? 1/3 ए स्क्वायर एच हो भोल्युम निकाल्ने फर्मुला। यो फर्मुला याद गर्ने, यो फर्मुलै मात्रै लेख भनेर 1 मार्क्समा पनि सोध्न सक्छ हैन, यो फर्मुला याद गर्ने। अब यहाँनिर ए को भ्यालु गिभन छ 16, एच को भ्यालु 15 छ यो। अनि यहाँ तिमीहरूले भ्यालु चाहिँ सब्स्टिट्युट गरेर क्यालकुलेसन गर्यो भने भोल्युम कति आउँछ? 1280 cm cube आउँछ है। यो सिम्पल भइहाल्यो। त्यस पछाडि सी नम्बरमा के भनेको छ भने calculate the cost of painting the total surfaces of the pyramid at the rate of 65 per 100 centimeter square. Total surface एरियामा पेन्टिङ गर्नलाई कति कस्ट लाग्छ भन्दैछ। अब कस्ट निकाल्नको लागि हामीलाई जहाँ पेन्टिङ गरिँदैछ त्यसको एरिया चाहिन्छ अनि रेट चाहिन्छ है। अब यहाँ हेर 65 पर 100 सेन्टिमिटर स्क्वायर भनेको छ। 100 सेन्टिमिटर स्क्वायरको 65 रुपिज पर्छ भने 1 सेन्टिमिटर स्क्वायरको कस्ट कति पर्छ? 65 बाई 100 पर्छ। अनि यो 1 सेन्टिमिटर स्क्वायरको जुन कस्ट आउँछ त्यसलाई भनिन्छ रेट, रेट अफ कस्ट भनिन्छ। रेट कति आयो? 0.65 आउँछ है। यो 65 लाई 100 ले डिभाइड गर्दा 0.65 हुन्छ। अब रेट निक्लिसकेपछि अर्को के चाहियो हामीलाई कस्ट निकाल्नलाई? एरिया चाहियो होइन। एरिया कसको चाहियो? एरिया जुन सर्फेसमा पेन्टिङ गरिन्छ त्यसको एरिया। कुन सर्फेसमा पेन्टिङ गर्ने हो? टोटल सर्फेसमा। टोटल सर्फेस को एरिया निकाल्ने फर्मुला हो ए स्क्वायर 2AL। अब स्ल्यान्ट हाइट त दिएको छैन नि त, त्यस कारणले सुरुमै स्ल्यान्ट हाइट निकाल्ने। स्ल्यान्ट हाइटको लागि पाइथागोरस थ्योरम यहाँनिर त्यो हुन्छ, यो फर्मुला याद गर्ने है। L square equal to H square plus A by 2 whole square हुन्छ। यहाँनिर भ्यालु राख, अब एचको ठाउँमा 15, ए को ठाउँमा 16, यसलाई क्यालकुलेटरमा थिच, एकैचोटि यो 17 निक्लिन्छ है, 289 निक्लिन्छ। अनि यो स्क्वायरलाई उता जाँदा स्क्वायर रुट हुन्छ, 289 को स्क्वायर रुट भनेको 17 सेन्टिमिटर। अब चाहिँ स्ल्यान्ट हाइट निक्लिसकेपछि टिएसए को फर्मुला लेख, ए स्क्वायर प्लस 2AL होइन। अब यहाँनिर भ्यालु पुट गरेर क्यालकुलेसन गऱ्यो भने टिएसए कति आउँछ? 800 आउँछ। अब एरिया पनि आयो, रेट पनि आयो भनेपछि कस्ट निकाल्ने फर्मुला एरिया इन्टु रेट हुन्छ। एरिया भनेको 800, रेट भनेको 0.65। यति गऱ्यो भने कस्ट कति आउँछ? 520 आउँछ। ल यति गऱ्यो भने हेर तिमीहरू कति मार्क्सको कम्प्लिट गर्यो भने यो 4 मार्क्सको कम्प्लिट हुन्छ है। यति सिम्पल क्वेसन छ, यस्तै क्वेसन सोध्छ, धेरै अप्ठ्यारो क्वेसनै सोध्दैन अचेल। ल अब चाहिँ यो क्वेसन नम्बर 2 सेकेन्ड टाइपको क्वेसन हेर्ने। ल यसमा the total surface area of given aquarium with the shape of square base pyramid is 4200 centimeter square and its slant height is 29 centimeter भनेर भनेको छ। एक्वेरियम छ जसको सेप कस्तो छ? स्क्वायर बेस पिरामिडकै सेपको छ, त्यसको टिएसए दिएको छ। Total surface area 4200 centimeter square दिएको छ, स्ल्यान्ट हाइट 29 सेन्टिमिटर दिएको छ। ए नम्बरमा के भन्यो भने write the formula to find the area of triangular faces of the aquarium having length of base A and slant height L. Triangular face अघि पनि मैले भनेको छ, ट्रायङ्गुलर फेस भन्यो भने के हो? ल्याटरल सर्फेस एरिया भनेर सोधेको है, ट्रायङ्गुलर फेसेस भन्यो भने। त्यस कारणले ए नम्बरमा area of triangular faces of pyramid is 2AL भनेर लेख्थ्यो। ट्रायङ्गुलर फेसेस भन्यो भने 2AL, यो ल्याटरल सर्फेस एरिया भन्यो भने यसको एन्सर यही हुन्छ, 2AL नै हुन्छ। तर कोही कोही बेला चाहिँ तिमीहरूलाई झुक्काउनलाई एरिया अफ ट्रायङ्गुलर फेस भन्छ। ट्रायङ्गुलर फेस भनेको एउटा फेसको, एउटा ट्रायङ्गुलर फेसको एरिया कति हुन्छ? पिरामिडमा चारवटा ट्रायङ्गुलर फेस हुन्छ, चारवटाको एरिया 2AL भनेपछि एउटाको कति हुन्छ त? 2AL divide by 4 हुन्छ, त्यो भनेको 1/2 AL हुन्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, कोही कोही बेला यही निकाल्न सोधिरहेको हुन्छ, यही निकाल्न सोधिरहेको हुन्छ कोही बेला। एरिया अफ ट्रायङ्गुलर फेस भन्छ, अनि हामी सिधै 2AL राखेर निकाल्छौँ, भरे त्यो रङ भइरहेको हुन्छ। त्यस कारणले त्यो क्वेसन अलिक मजाले क्लियरली हेर्ने। ल इङ्ग्लिसबाट कन्फ्युजन भयो भने नेपालीमा अलि मजाले अझै क्लियरली लेखेको हुन्छ, त्यो क्वेसन पढेर डिसाइड गर्ने के सोधेको अनि मात्रै निकाल्ने। ल ठिक छ, यो याद गर्ने है। अब बी नम्बरमा के भनेको छ भने find the length of base of the aquarium.
यो एक्वेरियमको लेन्थ अफ बेस निकाल्नु पर्यो भन्नाले ए निकाल्नु पर्यो। स्ल्यान्ट हाइट दिएको छ 29। अब हामीलाई दिएको इन्फर्मेसन टिएसए हो, 4200 दिएको छ। यसैको हेल्पले हामीले ए को भ्यालु निकाल्ने। अब यहाँ हेर ध्यान दिएर, टिएसए को फर्मुला के हो? A square plus 2AL, A square plus 2AL अनि इक्वल टु 4200 भयो। अब यहाँनिर ए स्क्वायर प्लस 2AL भनेको 29, 4200लाई यो लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा माइनस हुन्छ, यो क्वाड्रेटिक इक्वेसन बनिन्छ। हेर त, ए स्क्वायर प्लस 2 र 29 मल्टिप्लाई गर्दा 58 A minus 4200 equal to 0। A square, अब यहाँ हेर ल, फ्याक्टराइज गर्नु पर्यो। यहाँनिर यो यहाँ आइपुगिसकेपछि फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गर्दाखेरि हेर त, मल्टिप्लाई गर्दा हामीलाई 4200 चाहिन्छ र सब्ट्र्याक्ट गर्दा 58 चाहिने दुईटा नम्बर खोज्नु पर्यो। त्यसको लागि अलिकति छिटो अप्सन भनेको के हो भने मैले क्यालकुलेटर युज गर, हिट एन्ड ट्रायल गर होइन। कुन कुन दुईटा नम्बरलाई मल्टिप्लाई गर्यो भने 4200 हुन्छ, यसलाई सब्ट्र्याक्ट गर्यो भने चाहिँ 58 हुन्छ। त्यो तिमीहरूले खोज्ने ट्राई गर है। त्यो दुईटा नम्बर खोज्नको लागि चाहिँ हामीले 4200लाई यसरी फ्याक्टराइज गर्दै जाने र 4200 भनेको यतिवटा नम्बर मिलेर 4200 बन्ने रहेछ। यसबाट अब तिमीहरूले दुईटा नम्बर खोज, जुन दुईटा नम्बरलाई सब्ट्र्याक्ट गर्यो भने 58 हुन्छ। अब यो नम्बर यहाँ हेर, एकछिन हेर्दाखेरि थाहा भइहाल्छ। यो 2 2 5 5 मल्टिप्लाई गऱ्यो भने 100 हुन्छ, 7 2 र 3 मल्टिप्लाई गऱ्यो भने 42 हुन्छ। यो दुईटालाई सब्ट्र्याक्ट गरेर हेर 58 आउँछ। त्यस कारणले हाम्रो रिक्वायर्ड नम्बर कुन कुन भयो? 100 र 42 भयो। अब यसरी पनि अलि अप्ठ्यारो भयो, लामो लाग्यो तिमीहरूलाई, अनि हिट एन्ड ट्रायल गर्दा क्यालकुलेटरमा थिचेर गर्दाखेरि पनि भएन भने तिमीहरूको लागि अर्को अप्सन, थर्ड अप्सन के हुन्छ भने फर्मुला युज गर्ने। माइनस बी, त्यो क्वाड्रेटिक इक्वेसनको फर्मुला छ नि, minus b plus minus root over b square minus 4ac divide by 2a भन्ने, त्यो फर्मुला लाएर यसलाई सल्भ गर्दा पनि निक्लिहाल्छ दुईटा भ्यालु। ठिक छ। अब भनेपछि कुन कुन दुईटा नम्बर भयो त? 100 र 42 भयो है। 100 A minus 42 A minus 4200 भइहाल्यो। अब यसलाई सल्भ गर्दाखेरि either a plus 100 equal to 0 or a minus 42 equal to 0 आउँछ। यहाँबाट ए इक्वल टु माइनस 100 आउँछ, जुन पोसिबल हुँदैन किनभने लेन्थ नेगेटिभमा हुँदैन है, त्यही भएर यसलाई रिजेक्ट गर्ने। यहाँबाट आउँछ a equal to 42 centimeter र हाम्रो एन्सर यही हो। लेन्थ अफ बेस कति आयो? 42 सेन्टिमिटर आयो है। अब क्वेसन नम्बर सी हेर्ने। क्वेसन नम्बर सीमा के भन्दैछ भने Raj said that the aquarium cannot hold 12 litres of water, evaluate his statement. यो एक्वेरियम भनेको त्यो माछा राख्ने हुन्छ नि, त्यसमा त पानी हालिन्छ माछा राख्दाखेरि। 12 लिटर पानी चाहिँ होल्ड गर्न सक्दैन भनेर राजले एउटा स्टेटमेन्ट दिएको छ। त्यो चाहिँ स्टेटमेन्ट करेक्ट हो कि रङ हो त्यो हामीले यहाँनिर चेक गर्नुपर्छ। त्यसको लागि अब यो लिटर्सहरूको कुरा आउने बित्तिकै हामीले के जान्ने भने भोल्युम निकाल्नुपर्छ भनेर जान्ने। अब यो पिरामिडको भोल्युम निकाल्ने होइन, पिरामिडको भोल्युम निकाल्नलाई हामीलाई के भोल्युमको फर्मुला के हो? 1/3 A square H। Height त दिएको छैन यो क्वेसनमा हो। अब हाइट दिएको छैन भने सुरुमा हाइट निकाल्ने। हाइट निकाल्नलाई पाइथागोरस थ्योरम लगाऊ, L square equal to H square plus A by 2 whole square हुन्छ। यो फर्मुला पनि एकदमै धेरै युज हुन्छ, याद गर्ने, 1 मार्क्स पनि सोध्छ। स्ल्यान्ट हाइट दिएको छ 29, हाइट निकाल्नु पर्ने, ए को भ्यालु 42 छ, यहाँनिर भ्यालु राख, 29 को होल स्क्वायर 841, 42 बाई 2 भनेको 21, 21 को होल स्क्वायर 441 हुन्छ। अब यसलाई सल्भ गरेर रुट अन्डर 400 आउँछ, यो भनेको 20 सेन्टिमिटर हुन्छ है। भनेपछि हामीले हाइट निकाल्यौँ 20 सेन्टिमिटर। अब भोल्युम निकालेर हेरौँ। भोल्युम भनेको अब 1/3 स्क्वायर एच भइहाल्यो, 1/3 ए भनेको 42 निकालेको छ हामीले जस्ट अगाडि 2 नम्बरमा, बी नम्बरमा। एचको भ्यालु हामीले अहिले निकाल्यौँ 20 सेन्टिमिटर। यो भ्यालु क्यालकुलेट गर, कति आउँछ तिमीहरूको? 11,760 cm cube आउँछ। अब लिटरमा भनेको छ यहाँ क्वेसनमा, त्यस कारणले यो भोल्युमलाई सिएम क्युबलाई लिटरमा लानलाई 1000ले डिभाइड गर्ने। 1000ले डिभाइड गर्यो भने भोल्युम कति आउँदो रहेछ यो एक्वेरियमको? 11.76 लिटर आउँदो रहेछ। भनेपछि 12 लिटरभन्दा कम भयो नि त। राजले भनेको कुरा ठिकै रहेछ होइन? Aquarium cannot hold 12 litre, 12 litre hold गर्न सक्दैन भन्ने कुरा ठिकै हो नि त। एक्वेरियमले कति मात्रै होल्ड गर्न सक्दो रहेछ? 11.76 लिटर मात्रै पानी होल्ड गर्न सक्दो रहेछ। देयरफोर हामीले के लेख्ने? Raj is correct that aquarium cannot hold 12 litres of water भनेर लेखिदिने। अब तिमीहरूले के एउटा याद गर भने लिटर, जस्तो 1 लिटर भनेको 1000 cm cube हुन्छ, 1 लिटर भनेको 1000 cm cube हुन्छ, त्यस्तै 1 मिटर क्युब भनेको 1000 लिटर हुन्छ है। अब यसको हेल्पले हामीले लिटरलाई सिएम क्युबमा लान सक्छौँ, लिटरलाई मिटर क्युबमा लान सक्छौँ, मिटर क्युबलाई लिटरमा लान सकिन्छ। यो कन्भर्जन गर्ने। ल ठिक छ, यो क्वेसन नम्बर 2 अथवा सेकेन्ड टाइपको क्वेसन भयो। ल अब यो क्वेसन नम्बर 3 हेर ल। यसमा के भनेको छ भने Annapurna hotel is planning to manage a tent with a shape of a square based pyramid for a group of tourist from a foreign country in which the length of side of base is 24 meter and height is 16 meter भनेको छ। एउटा होटलले चाहिँ टुरिस्टलाई राख्नको लागि एउटा टेन्ट बनाउँदैछ। त्यो टेन्ट चाहिँ कस्तो सेपको टेन्ट बनाउँदैछ? स्क्वायर बेस पिरामिड सेपको टेन्ट बनाउँदैछ हैन। त्यो पिरामिडको लेन्थ अफ बेस 24 मिटर छ, हाइट चाहिँ 16 मिटर भनेर दिएको छ हैन। यो सेपको टेन्ट बनाउँदैछ। ए नम्बरमा के भनेको छ भने write the relation among base area, height and volume of the pyramid. Base area, height र भोल्युमको रिलेसन लेख्नु भन्दैछ। अब यो रिलेसन लेख्नु भन्यो भने तिमीहरूले सम्झिने त्यो चाहिँ फर्मुला सोध्दैछ हामीलाई भनेर सम्झिने तिमीहरूले है। अब यहाँनिर यो भोल्युम, हाइट र बेस एरिया रिलेट गर्ने कुन फर्मुला छ भनेर हेर्दाखेरि जस्तो भोल्युमको फर्मुला हेर त V is equal to 1/3 A square H हुन्छ। यो ए स्क्वायर भनेको एरिया अफ बेस हो, त्यसलाई चाहिँ हामीले क्यापिटल ए ले डिनोट गर्ने हो भने V is equal to 1/3 A into H हुन्छ र यही हो हाम्रो रिलेसन सोधेको यही हो। त्यस कारणले रिलेसन भन्यो भने के हो के हो नसम्झिने, त्यो भनेको चाहिँ फर्मुलै सोधिरहेको हुन्छ क्या हामीलाई। ल अब बी नम्बरमा हेर, how much clothes in square meter is required to construct the tent. त्यो टेन्ट बनाउनलाई कति कपडा चाहिन्छ भन्दैछ, एरिया निकाल्नु पर्यो। अब यस्तो केसमा एलएसए निकाल्ने हो कि टिएसए निकाल्ने हो? तिमीहरूलाई कपडा सोध्दैछ, क्लोथ्स हैन, क्यानभास भनेर यसरी सोध्यो भने तिमीहरूले जहिले एलएसए निकाल्ने, यो पिरामिडको केसमा एलएसए निकाल्ने हो, अनि कोन, सिलिन्डर, हेमिस्फियरको केसमा चाहिँ तिमीहरूले सिएसए निकाल्नुपर्छ है। अब त्यसको लागि हेर, लेन्थ अफ बेस दिएको छ 24, हाइट दिएको छ 16 मिटर दिएको छ। अब LSA, amounts of clothes required मैले भनिहालेँ, त्यो भनेको एलएसए हो। एलएसए भनेपछि 2AL हुन्छ फर्मुला। स्ल्यान्ट हाइट दिएको छैन हामीलाई यहाँ, त्यस कारणले सुरुमा स्ल्यान्ट हाइट निकाल्ने। स्ल्यान्ट हाइट निकाल्नलाई यो फर्मुला लगाऊ, L square equal to H square plus A by 2 whole square. यहाँनिर तिमीहरूले भ्यालु राख्यो भने एलको value root under 400, that is L equal to 20 meter भनेर आउँछ। स्ल्यान्ट हाइट आइसकेपछि अब एमाउन्ट्स अफ क्लोथ निकाल्ने भनेको 2AL हो। 2 into 24 into 20 गऱ्यो भने 960 मिटर स्क्वायर आउँछ। यो बी नम्बरको भयो, यो 2 मार्क्सको क्वेसन है, कति सजिलो क्वेसन छ हेर। अब सी नम्बरको क्वेसन हेर, if each person requires 48 cubic meter of air to breathe, how many tourist can be accommodated easily in the tent भन्दैछ। एकजना मान्छेलाई 48 क्युबिक मिटर एयर चाहिन्छ भने त्यो टेन्टमा कतिजना टुरिस्ट अटाउन सकिन्छ भन्दैछ हैन। यो भनेको एकजना पर्सनलाई चाहिने एयर हो 48 मिटर क्युब। अब यो टेन्टमा चाहिँ कति एयर अट्दो रहेछ त्यो निकाल्ने। अब यो टेन्टमा कति एयर अट्छ भने यो टेन्टको भोल्युम जति छ त्यति एयर अट्ने हो है। त्यस कारणले यहाँ के गर भने पहिला total volume of air in the tent निकाल्ने। यो भोल्युम, यो टेन्टमा भएको एयरको भोल्युम निकाल्ने, त्यो भनेको भोल्युम अफ पिरामिड हो, किनभने यो पिरामिड सेपको छ। भोल्युम अफ पिरामिड भनेको 1/3 A square H, त्यहाँ भ्यालु राख, भ्यालु राखेर क्यालकुलेटरमा तिमीहरूले थिच्यो भने 3072 मिटर क्युब आउँदो रहेछ। भन्नुको अर्थ यो पिरामिड अथवा टेन्टमा 3072 meter cube air available छ भनेपछि यति एयर एभाइलेबल छ भने कति टुरिस्ट चाहिँ त्यहाँनिर बस्न सक्छन् भन्दाखेरि नम्बर अफ टुरिस्ट निकाल्नु पर्यो नि। त्यस्तो केसमा चाहिँ के गर्ने भने यो टेन्टको भोल्युमलाई volume of air required to each पर्सनले divide गर्ने, भनेको number of tourist equal to 3072 divide by 48, that will be 64। भनेको 64 जना टुरिस्ट यो टेन्टमा इजिली बस्न सक्छन् भनेर हुन्छ। अब यो क्वेसन नम्बर 4 चाहिँ कोनसँग रिलेटेड छ। त्यसमा के भन्दैछ भने the radius of cone is 14 centimeter and its volume is 9856 cm cube भनेर यहाँनिर दिएको छ। रेडियस दिएको छ, भोल्युम दिएको छ कोनको है। ए नम्बरमा भन्यो write the formula to find the volume of cone having radius r and height h। Volume निकाल्ने फर्मुला लेख भन्दैछ कोनको, त्यो हो 1/3 पाई आर स्क्वायर एच। यो सिम्पल छ, 1 मार्क्स आउँछ हेर यति लेख्ने बित्तिकै 1/3 पाई आर स्क्वायर एच, यो याद गर्ने ल भोल्युम अफ कोन। बी नम्बरमा find the height of the cone भन्दैछ, हाइट निकाल्नु पर्यो है। अब यहाँ हेर त भोल्युम दिएको छ हामीलाई 9856 हैन। अब यो भोल्युमको फर्मुला के हो, 1/3 पाई आर स्क्वायर एच हो भोल्युमको फर्मुला हैन। अनि त्यो भएपछि पाइको ठाउँमा 22/7 राख, आर भनेको 14 को स्क्वायर, एच को भ्यालु क्यालकुलेट गर्नुपर्ने छ। अब यो माथि माथिको क्यालकुलेट गर्दा 4312 हुन्छ, 3 7 चाहिँ 21 भयो हैन। अब एच निकाल्नु पर्यो भनेपछि यो 21 लाई उता लैजाऊ, 4312 लाई डिभाइडमा लानु पर्यो। त्यसो गर्यो भने एच को भ्यालु यसलाई क्यालकुलेट गरेर कति आउँछ त भन्दा 48 सेन्टिमिटर आउने रहेछ। ल यति गऱ्यो भने फेरि अर्को 1 मार्क्स आउँछ। अब सी नम्बरमा के भन्यो भने is 500 enough to paint the curve surface area of the cone at 25 paisa per centimeter square भन्दैछ। 25 पैसा पर सेन्टिमिटर स्क्वायरको रेटमा पेन्टिङ गर्नलाई, कर्भ सर्फेस एरियामा पेन्टिङ गर्नलाई 500 ले इनफ हुन्छ कि हुँदैन हामीले निकाल्नु पर्यो। अब रेटलाई 25 पैसामा दिएको छ, पैसामा दिएको बेलामा यसलाई रुपिजमा कन्भर्ट गर्ने है। सुरुमा 25 पैसा भनेको डिभाइड बाई 100 गऱ्यो भने 0.25 rupees per centimeter square आउँछ। यो रेट आयो। अब हामीले कर्भ सर्फेस एरियामा पेन्टिङ गर्नु छ नि त, त्यस कारणले कर्भ सर्फेस एरिया भनेको पाई आरएल हो, स्ल्यान्ट हाइट चाहियो, स्ल्यान्ट हाइट जुन दिएको छैन हामीलाई होइन, त्यस कारणले L square equal to H square plus R square, यो कोनको यो ट्राइङ्गलमा पाइथागोरस थ्योरम लाउँदाखेरि यो हुन्छ L square equal to H square plus R square हुन्छ। यसलाई याद गर्ने। अब यहाँ एच र आरको भ्यालु हालेर क्यालकुलेट गऱ्यो भने एलको भ्यालु 50 सेन्टिमिटर आउँछ। त्यसो भइसकेपछि सिएसए निकाल। सिएसए भनेको पाई आरएल, पाईको भ्यालु हाल 22/7, आरको भ्यालु एलको भ्यालु पुट गरिसकेपछि क्यालकुलेट गरेर 2200 cm square आउँछ सिएसए। अब सिएसए यति आइसकेपछि अब पेन्टिङको कस्ट निकाल्नु पर्यो। कस्ट अफ पेन्टिङ भनेको चाहिँ के हुन्छ त भन्दा एरिया इन्टु रेट होइन। कस्ट निकाल्ने फर्मुला थाहा छँदैछ, एरिया इन्टु रेट हो। एरिया भनेको 2200, रेट भनेको 0.25, यो दुईवटा मल्टिप्लाई गऱ्यो भने रुपिज 550 आउँदो रहेछ। त्यसको अर्थ यो कोनको कर्भ सर्फेस एरियामा पेन्टिङ गर्नलाई 550 रुपिज लाग्दो रहेछ। अब क्वेसनले भन्दैछ 500 इनफ हुन्छ त भन्दैछ। अब 500 इनफ भयो त हाम्रो केसमा? 500 इनफ भएन होइन। त्यस कारणले 500 is not enough to paint the CSA of the curve surface area of the cone भनेर लेखिदिने। कति कम्ती भयो त पैसा भन्दा 50 रुपियाँ कम्ती भयो होइन, त्यो लेख्दा पनि हुन्छ। क्वेसन नम्बर 5 हेर एकचोटि। For a project work a student made up a cone with colourful clay. क्लेले कोन बनाएछ होइन स्टुडेन्टले। कोनको फिगर यहाँनिर छ, स्ल्यान्ट हाइट 12.5 सेन्टिमिटर छ अनि यो चाहिँ डायमिटर 7 सेन्टिमिटर दिएको छ है। ठिक छ, कोन छ। ए नम्बरमा भन्दैछ write the formula for calculating the curve surface area of the cone. Curve surface area of cone निकाल्ने फर्मुला के हो? पाई आरएल हो। यति लेखेपछि 1 मार्क्स हुन्छ। ल ठिक छ, यो याद गर्ने। क्वेसन नम्बर बीमा के भन्दैछ भने calculate the surface area of the cone अरे होइन। अब सर्फेस एरिया भन्नाले, surface area of the cone भन्नाले टिएसए भनेर बुझ्नुपर्छ। यो सोलिड अब्जेक्ट हो, त्यस कारणले सर्फेस एरिया भन्यो भने टिएसए सम्झिने। टिएसए को formula pi RL plus pi R square हुन्छ। पाई आरएल भनेको सिएसए हो, पाई आर स्क्वायर भनेको एरिया अफ बेस, यहाँ मैले देखाइदिएको छ। सिएसए भनेको pi RL, area of base भनेको पाई आर स्क्वायर, त्यो दुईटालाई जोड्यो भने के आउँछ? टिएसए अर्थात् सर्फेस एरिया आउँछ। अब यो पाई आरएल र पाई आर स्क्वायरबाट पाई आर कमन तान्यो भने भित्र एल प्लस are रहन्छ, जुन हाम्रो यो फर्मुला हो है त। ल अब डायमिटर 7 सेन्टिमिटर दिएको छ भनेपछि रेडियस 7/2 3.5 सेन्टिमिटर भयो, स्ल्यान्ट हाइट 12.5 सेन्टिमिटर दिएको छ भनेपछि यो सबै भ्यालु लगेर यो फर्मुलामा राख। 22 पाई भनेको 22/7, आर भनेको 3.5, स्ल्यान्ट हाइट भनेको 12.5, रेडियस भनेको 3.5। यसलाई क्यालकुलेट गर। यसलाई क्यालकुलेट गर्दा 176 सेन्टिमिटर स्क्वायर आउँछ, जुन चाहिँ बी नम्बरको एन्सर हो। अब सी नम्बरको क्वेसन हेर ल। If he she transformed the cone in another cone with height 5.88 centimeter, what would be the base radius of the new cone? अब ओरिजिनल कोन छ, त्यो ओरिजिनल कोनलाई फेरि हामीले त्यो स्टुडेन्टले ट्रान्सफर्म गरेर नयाँ कोन बनाएछ। नयाँ कोनको हाइट चाहिँ 5.88 सेन्टिमिटर छ भने त्यो नयाँ कोनको रेडियस कति हुन्छ भनेर सोध्दैछ क्वेसनले। अब नयाँ कोनको हाइटलाई h1 लेखिदिने अनि रेडियसलाई r1 लेखिदिने है, हामीलाई छुटाउन सजिलो हुन्छ। अब यतापट्टि हेर, ओरिजिनल कोन हेर त। ओरिजिनल कोनको यो स्ल्यान्ट हाइट 12.5 सेन्टिमिटर क्वेसनले दिएको छ, रेडियस 3.5 सेन्टिमिटर पनि दिएको छ। अब नि के गर भने यो ओरिजिनल कोनको हाइट निकालिदिने। ओरिजिनल कोनको हाइट निकाल्नलाई यहाँनिर यो ट्राइङ्गलमा पाइथागोरस थ्योरम लगाउँदा के हुन्छ भने L square equal to H square plus R square हुन्छ। अब यहाँबाट तिमीहरूले यो भ्यालु राख्दै जाऊ। एचको भ्यालु निकाल्दाखेरि रुट ओभर 144 भनेको 12 सेन्टिमिटर आउने रहेछ। ल यो हामीले ओरिजिनल कोन, सुरुको कोनको हाइट निकाल्ने। यो किन हाइट निकाल्यौँ भन्दाखेरि चाहिँ यो ट्रान्सफर्म भन्ने क्वेसन हुन्छ नि, एउटा सेपबाट अर्को सेपमा ट्रान्सफर्म गर्ने क्वेसन हुन्छ नि, त्यो क्वेसनमा जहिले पनि भोल्युम दुइटैको सेम हुन्छ, त्यति दिमागमा राख्ने ल। दुइटै फिगरको अथवा दुइटै सेपको भोल्युम सेम हुन्छ। त्यस कारणले हामी के लेख्नु पर्यो भने volume of new cone equal to volume of original cone. अब दुइटैको भोल्युमको फर्मुला लेख। दुइटै न्यू सेप र ओरिजिनल सेप दुइटै कोन छ, कोनको फर्मुला के हुन्छ? 1/3 पाई आर स्क्वायर एच हुन्छ। न्यूको लागि रेडियसमा r1, हाइटमा h1 लेख्ने हो, ओरिजिनलको लागि 1/3 पाई आर स्क्वायर एच छँदैछ।
यो 1 by 3 1 by 3 cancel out हुन्छ, पाई र पाई पनि क्यान्सल आउट हुन्छ। आर वान स्क्वायर यो हामीले रेडियस निकाल्नुपर्ने यहाँ लिएछ। एच वानको भ्यालु 5.8 यहाँ दिएको छ है न्यू कोनको। अब पहिला सुरुको ओरिजिनल कोनको रेडियस 3.5, हाइट भनेको 12 हामीले निकालेको छ यहीँ। अब त्यसो गऱ्यो भने अब यो 5.88लाई तल डिभाइडमा लैजाऊ, यतिलाई मल्टिप्लाई गरेर यो माथि रहन्छ है। 5.88लाई तल डिभाइडमा लैजाऊ, यो होल क्यालकुलेसन गऱ्यो भने 25 आयो। R one square equal to 25 भनेपछि R one equal to root over 25, त्यसको अर्थ R one equal to 5 centimeter आउँछ। ल यो चाहिँ अलिक इम्पोर्टेन्ट क्वेसन होला, यो सी नम्बरको यो टाइपको क्वेसन चाहिँ सोध्न सक्छ है, इम्पोर्टेन्ट छ यो।